काम गर्न जाँदैछौँ अहिले कृषिमा।
भेटनाम साराम त यसो देखाउ सबैलाई।
अब यहाँ चाहिँ अब हामी गाडीमा चढेछौँ है। गोर्खेहरूले एग्रिकल्चरमा काम कसरी गर्छन् होइन, लसुन टक्क यो ट्र्याक्टरले जोतेर निकालिदियो। माथि दाइहरूले चाहिँ यहाँ यस्तै टोकरीमा राख्छन् होइन, अनि टोकरीबाट उठायो टक्क यसरी टोकरीमा उठाएर अनि भोरो होइन, अनि यसलाई भोरो प्याकिङ गरेर अनि यो लसुनलाई टक्क यस्तो गर्ने, यहाँ हाल्ने, टक्क यो टोकरीमा टक्क उहाँ सर यता सब उता भियतनामको दिदीहरूले चाहिँ टोकरीमा राख्नुहुन्छ होइन।
चक्करी रे उता।
सो अनि यो चाहिँ यस्तो गर्ने।
पार्ली ए
लसुन त लास्टै फलेछ है। अब घाममा दाइ कस्तो भइरह्यो नि त, घाम कति ला भाइ, काम कस्तो भइरहेछ?
यस्तो ढिटो पेलान भइरहेछ आम्मा।
ज्वरो पेलान भयो, उतै ठिक थियो होइन काम?
कम्पनीमै आराम छ।
8 घन्टा गरे बापतको फल भनेको दुईटा नोट होइन, दुईटा नोट थियो। यो चाहिँ नेपाली 10,000 होइन। नेपालमा नर्मल जब गर्दा, सानोतिनो जब गर्दा 10,000 होइन कमाउन एक महिना लाग्छ नि। यहाँ एक दिनमा 8 घन्टा काम गरेर कमाइयो होइन। Hello guys, finally welcome back my another vlog. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु होइन, म एकदम सन्चैमै ठिक छु होइन। आज चाहिँ बिहानै 6 बजे उठेर आएछौँ हामी चाहिँ दाईहरू यहाँ छ नि होइन यहाँ। सो आज चाहिँ हजुरहरूलाई एकदम सरप्राइज छ होइन, के हो भिडियोमा हेर्नु होला अनि त्यसपछि थाहा हुन्छ म कहाँ छु आज होइन, किन आएको छु भनेर। सो यहाँ चाहिँ हाम्रो कपडा छ अब है, कपडा निकाल्न लागेको, यहाँ मेरो पनि छ निकाल्नु कपडा। सो अब चाहिँ हामी यहाँ होइन कपडा अब यहाँ हामी कपडा निकाले टक्क हामीले अब यहाँ कपडा चेन्ज गरिन्छ होइन, कपडा सपडा चेक गरेर चेन्ज गरेर अनि हामी यहाँ चाहिँ हाम्रो आज जे हो त्यो तपाईँलाई भिडियोमा हेरेर थाहा हुन्छ।
फोटो हान नि दाइको यार। दाजुभाइ दाजुभाइ दाजुभाइ,
त्यो सो कपडा चेन्ज गरेर अनि जाँदैछौँ हामी है। अब कतिजना हामी 8जना छौँ होइन।
आठजना आठजना।
सो गाइज होइन, हामी चाहिँ अहिले कपडा सपडा लाएर अब काम गर्न जाँदैछौँ अहिले कृषिमा।
भेटनाम साराम त यसो देखाउ सबैलाई।
अब यहाँ चाहिँ अब हामी गाडीमा चढेछौँ है। सो अब चाहिँ हामी सो अब हामी चाहिँ यहाँ कपडा सपडा चेन्ज गरेर होइन, अब गाडीमा बसेर टक्क लाएर अब चाहिँ हामी यहाँ काम गर्न फेरि है काम गर्न जाँदैछौँ कृषिमा। सो अब अगाडि होइन भिडियो हेर्दै गर्नु होला। सो हामी चाहिँ त्यहाँ अहिले काम गरेको पनि भिडियो देखाउँछौँ होइन।
देखाउ यहाँ ओके भन्नु।
रामदाई हामी चाहिँ यो भियतनाम सारा भयो मान्छे ऊ चाहिँ होइन। सो अब हामी जाँदैछौँ। दाइ रामदाई दाइहरू काम गरिरहेछन्।
ऊ दाइहरू उता केटाहरू।
यहाँ देख्न सक्नुहुन्छ होइन, टक्क यो फाँट होइन लसुन हो होइन। सो आज चाहिँ हामीले यो काम गरिन्छ, यो सबै सकिन्छ, देखिन्छ ओ उहाँसम्म छ होइन। अनि यता यहाँ ट्र्याक्टरले जोतिरहेछ होइन, खनिरहेछ अहिले। यो पनि गर्ने अनि यो पुरै गर्ने होइन। आज हामी सबैजनाले भियतनामसँग 10जना छौँ अनि हामी नेपाली हामी 3-4 जना छौँ, अनि उतातिर 4जना उतातिर नेपाली गर्छ, अलिक सँगै आउँछन्, सँगै गर्ने हो। सो अब चाहिँ हामी यहाँ गाडीबाट झऱ्यौँ होइन। अब यो हामीले मैले देखाएँ नि हजुरलाई सबै भिडियोमा, त्यो सबै गर्ने हो अब चाहिँ होइन। यहाँ अब यहाँदेखि सब सामान निकाल्दै हाम्रो साजक नै उहाँ चाहिँ। सो अब यहाँ हामी चाहिँ अब खेतमा जाँदैछौँ होइन। सो फाइनली होइन देख्न सक्नुहुन्छ यो फाँट होइन। सो आज चाहिँ यो फाँट हामीले यो पुरै पहिला यसले यो चक्कुले यसको टक्क यस्तो यो काट्ने, त्यसपछि फेरि पछि लास्टमा टोकरीमा हाल्नु अनि प्याकिङ गरिन्छ होइन। सुरुमा अहिले चाहिँ यो चाहिँ काट्ने मात्र हो होइन। सो आज यो सब फाँट भ्याउने हो, त्यताको सब अघि नै मैले भिडियोमा देखाएँ जति सबै फेरि भिडियोमा देखाएँ त्यो सब काट्ने होइन। यहाँ चाहिँ अब यताको भियतनाम चल्छ, हामी चाहिँ 3जना, अरू नेपाली उतातिर छन् होइन। सो अब चाहिँ यहाँ काट्ने टक्क यस्तो गर्दै काट्दै हिँड्ने होइन, यस्तो हुन्छ होइन। यसलाई टक्क यस्तो काट्ने, टक्क यो होइन यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, छोटै बनाउने हो दाइ यो, यस्तो यस्तो काट्दै हिँड्ने हो। तर यो होइन अहिले सुरुमा यो लसुन होइन ट्र्याक्टरले टक्क यो लसुनलाई होइन पहिला माटो मुनि थियो होइन। सो अनि ट्र्याक्टरले पुरै खनेर यस्तै निकालिदिएछ होइन। टक्क आधुनिक तरिकाले होइन टक्क यो पुरै माटोमा होइन यता तल थियो अनि यता निकालिदियो। सो अब चाहिँ हामीले यसलाई यसरी काट्ने टक्क लसुनलाई होइन। त्यसपछि लसुनलाई काटेर अनि यो काटिसकेपछि अनि अहिले फेरि सो अहिले काट्ने, अनि एकछिन काटिसकेपछि फेरि अहिले अनि टोकरीमा राख्ने, टोकरी बोरामा राखेर प्याकिङ गर्ने, अनि यहाँदेखि सिधै मार्केट लैजान्छ। अनि यता गोदाममा राख्छ, गोदाममा राखेर अनि मार्केट लैजान्छ।
1 hour later.
लास्टै गाह्रो भइरहेको गाइस होइन, लास्टै 1 घन्टा भयो हामीले वहाँबाट उहाँ देख्न सक्थ्यौँ, वहाँबाट चाहिँ हामीले होइन काटेको काटेको 1.5 घन्टा भयो काटेको काटे होइन, बसेर यस्तो यस्तो कुप्री परेर काटिरहेको छु होइन। टक्क काट्दाखेरि गाह्रो, लास्टै गाह्रो भएछ, गाह्रो बल्ल फिल भइरहेछ कि पैसा कमाउन कति गाह्रो हुँदो रहेछ भन्ने कुरा। अनि कोरियामा एग्रिकल्चरमा काम कति गाह्रो हुँदैछ भन्ने बल्ल थाहा भइरहेछ होइन। गाह्रो रहेछ गाइस होइन पैसा कमाउन। 1.5 घन्टा भयो क्या उहाँबाट हानेको हाने यसरी 1.5 घन्टा यसरी काटे काटे काटे। घाम त अब तपाईँले कुरै नगर्नु, कस्तो घाम लाग्छ होइन, एकदम घाम लागिरहेछ। अनि त्यसै माथि बसेको बसेको ढाड दुखिरहेछ, पसिना आयो, कपडा सपडा त कुरै नगर्नु, कति गर्मी छ होइन। बल्ल फिल हुँदैछ कि पैसा कमाउन गाह्रो रहेनछ होइन, बाआमाको मेहनत भन्ने कस्तो रहेछ भन्ने कुरा बल्ल फिल हुँदैछ। कति दुःख गरेर हामीले बाआमालाई पैसा चाहियो भनेर रोइदिए भएको थियो होइन। अहिले आफूले कमाउनु पर्दा बल्ल फिल भयो कि बाबा आमाले त्यतिसम्म भनी गरेकै हुन् होइन, त्यतिसम्म गरेर होइन यहाँसम्म पुऱ्याएकै हुन् भन्ने जस्तो एकदम बाआमाको याद आइरहेछ अहिले आज चाहिँ। बाहिर फिल्डमा काम गर्दा घाम होइन, घाम अनि बस 1.5 घन्टा नन स्टप के काम, पानी खान पनि राम्रोसँग पानी खान नि पाइन्न भनेको टाइममा, अनि घाम त्यस्तै होइन, हावा त कतिकै चल्छ त्यसरी चल्यो होइन, गाह्रो हुँदो रहेछ होइन एकदम। बल्ल बाआमाले भनेका सम्झाएका कुराहरू, बाआमाको याद होइन। अनि बाआमाले कति होइन हामीले रोइदियो भएको थियो, एकचोटि रुनी भरमा बाआमाले दिएको सेवा सुविधाहरू बल्ल याद हुँदैछ होइन। आफूलाई पछि थाहा हुँदो रहेछ कस्तो हुँदो भन्ने कुरा। यस्तै रहेछ, गाह्रो रहेछ पैसा कमाउन भन्न चाहन्छु मैले चाहिँ। त्यही अब त्यही गाह्रो भए पनि अब बाआमाले गरेको दुःख सम्झेर भने आफूले गर्नु पऱ्यो होइन भनेर चाहिँ अब जस्तो गाह्रो भयो नि भनेर मैले गइरहेको छु गर्नलाई। तर बाआमाको त्यो त्याग अनि त्यो दुःख बल्ल याद आइरहेछ मलाई चाहिँ अहिले कोरिया आएर होइन। लास्टै गाह्रो भइरहेछ गाइज, तर छोड्न भएन होइन, तर पनि गइरहेको छु, छोड्न भएन। यस्तै रहेछ जिन्दगी, जति दुःख त्यति पैसा भने जस्तै। अब लास्टै गाह्रो रहेछ सोच्यो भने त लास्टै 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 गाह्रो रहेछ होइन। मैले चाहिँ तपाईँलाई देखाउँछु होइन कोरियामा लसुन चाहिँ कसरी उत्पादन गरेर कसरी मार्केटसम्म लान्छ होइन, सब देखाउँछु। सो अहिले चाहिँ हामी खेतमा छौँ। अनि यो लसुन छ नि, जस्तो अब यहाँ यो लसुनलाई टक्क यस्तो गर्ने, यहाँ हाल्ने, टक्क ऊ टोकरीमा टक्क उहाँ सब यता सब उता भियतनामको दिदीहरूले चाहिँ टोकरीमा राख्नुहुन्छ होइन। अनि
चक्करी रे उता
सो अनि यो चाहिँ यस्तो गर्ने, यो टक्क यो टोकरीमा लसुन राख्छन् होइन।
पार्ली हे
अनि हामीले यसमा राख्ने टक्क यो बोरामा। यो हेर्नु कति राम्रो छ यहाँ, हेर्नु यहाँ कति दामी छ हेर्नु। यस्तो मिलाएर टक्क यसलाई यस्तो गर्ने, टक्क यो भरेपछि होइन, अनि यस्तो गर्ने टक्क। तर यसमा कमी रहेछ यार, यसमा हाल्न पर्ने भयो नि गर्ने। गाह्रो छ काम होइन, यस्तै हो, पैसा कमाउन गाह्रो छ होइन विदेशमा। यस्तो गर्ने, भर्ने टक्क, खस्यो त सबै यस्तो गर्ने, खस्यो यार सबै। यो त आएर गयो त। अनि यस्तो गर्ने,
सहयोग गर्ला भनेर आएको कि त सहयोग।
अनि यस्तो गर्ने, यस्तो गर्ने, यहाँ देख्न सक्नुहुन्छ। यसमा राख्ने, यो भरेपछि यस्तो गर्ने, अनि यसलाई बान्ने। गाह्रो छ गाइज काम गर्न।
ए छिटो गयो, भरिसक्यो।
यस्तो गर्ने अनि यो फ्याँक्ने होइन। अब यो खाली हो, यसमा फेरि बोरा राखेर अनि फेरि सेम यस्तै गरेर लोडिङ गर्ने होइन।
ल धन्यवाद गाइज भ्लग हेरिदिनु भएकोमा।
यस्तै हो कोरियाको काम चाहिँ। सो फाइनली हाम्रो चाहिँ अब 3 घन्टाको दुःखपछि होइन खाने खाने टाइम आयो होइन। लास्टै गाह्रो भयो। दाइ कस्तो फिलिङ भइरह? गाह्रो भयो किन?
कस्तो फिलिङ हुने भाइ यार अब।
हिउँदिरह्यो। सो रामदाई कस्तो फिलिङ के भयो?
दामी दामी दामी।
मजा आइरह काम गर्न जे होस् होइन। अब चाहिँ हाम्रो यो खानाहरू यस्तो छ होइन, यो दामी दामी होइन। सो फाइनली अब खाना खाइन्छ, खाना खाएर रेस्ट गरिन्छ, रेस्ट गरेपछि फेरि भर्खर हाफ टाइम मात्र भएछ, त्यसपछि फेरि हामीले गएर फेरि खाना खाने हो।
फाइनल्ली अब खाना खान्छ हामी।
त्यस्तो नगर्नु न। सो अब खाना खाएर अनि त्यसरी रेस्ट गरेर फेरि जान छ होइन। आधी सक्यो, लास्टै गाह्रो भइरह, त्यही पनि यसो गर्न पर्छ होइन पैसा कमाउनुको लागि, तर यस्तै हो।
उता हाँसिरहेछ।
सो अब चाहिँ हामी खाना खान सुरु गर्छौँ होइन।
पर्छ
हाम्रो दाइले चाहिँ खाना खान लाग्यो होइन। दाइ मिठो कस्तो काम गरेको है, थकै लाएर बहुत मिठो भयो होला अहिले त, भोक लाग्यो होला है।
मिठो भयो आज लसुन ससुन टिपियो होइन है।
लसुन टिपेको पैसा दाइले कहाँ खर्च गर्छ भन्ने कुरो तिमीलाई भनिसकेँ।
खिमे।
खिमेमा गएर ढोका हान्ने।
आज मलाई। सो अब चाहिँ होइन 84 व्यञ्जन छ यहाँ चाहिँ। 84 व्यञ्जन एकदम मिठो मानेर खानुपर्छ होइन। जे होस् अब कोरियामा यस्तै हो, अब पैसा कमाउनु पऱ्यो होइन, काम गर्नै पऱ्यो, काम गरेपछि खानै पऱ्यो। सो अब चाहिँ हाम्रो 84 व्यञ्जन सुरु हुन्छ यहाँ। गाइज, 84 व्यञ्जन कस्तो छ?
एकदम दामी छ, बेस्ट।
जीवन भाइ।
अनुभव हो यो।
जीवन भाइ, आज यता काम गर्दा कस्तो फिल भइरह?
यता त अब काम त निकै
गाउँले पारामा रमाइलो भइरहेछ भनौँ न, गाउँको याद आइरहेछ त्यस्तो।
हो।
रमाइलो, गाउँको याद आइरहेछ पुरै, घामले पनि पुरै।
बिसेन दाइ?
मलाई त एकदम राम्रो फिल भइरहेछ, यो आफ्नै घर ठाउँमा काम गरे जस्तो।
खेताला खेताला आएको भन।
सो हाम्रो 84 व्यञ्जन होइन, हामीले खाँदैछौँ होइन, एकदम एकदम मिठो छ। यो चाहिँ यो मुलाको अचार यस्तो नेपालमा अर्कै हुन्छ है, यहाँ चाहिँ यस्तो रहेछ। त्यसलाई चाहिँ होइन यस्तो गर्ने, यस्तो गरेर अनि यस्तो गरेर।
यो ठिक छ नि यार।
मिठो छ जे होस् होइन, एकदम मिठो बनाएर छ। यो चाहिँ अक्टोपस हो होइन, यो अक्टोपस, मुलाको अचार। यो के हो यो नामै थाहा होइन। खुर्सानी राख्छ ठुल्ठुलो छ। यो बुङ्गुरको मासु, यो किम्ची, यो अचार। जस मिठो मिठो छ होइन। काम गरेको लास्टै भोक लागेको थियो होइन, मिठो पनि लागिरहेछ। सो दाइ, ठुलो दाइ, ल के भन्न चाहनुहुन्छ? आज थाकेछन् बुढा। सो होइन, म तपाईँलाई देखाउँदै जाँदैछु गोर्खेहरूले एग्रिकल्चरमा काम कसरी गर्छन् होइन। लसुन टक्क यो ट्र्याक्टरले जोतेर निकालिदियो मान्छेले होइन। अघि नै हामीले काट्यो होइन, अनि अहिले दाइहरूले चाहिँ यहाँ यस्तै टोकरीमा राख्छन् होइन। अनि टोकरीबाट उठायो, टक्क यसरी टोकरीमा उठाएर अनि यहाँ टक्क सामान यहाँ राख्यो, यसलाई भर्यो होइन, अनि यसलाई भरेर प्याकिङ गरेर अनि त्यसपछि सिधै मार्केटिङमा बेचिन्छ होइन। सो ने अनि यता भाइहरू गोर्खेहरू त अरू काम गरिरहेछन् होइन। भाइ गाह्रो दाइ कस्तो भइरहेको फिल?
काम चाहिँ लसुन फलेको हेर न।
एग्रिकल्चर काम गर्दा। लसुन त लास्टै फलेछ है। अब घाममा दाइ कस्तो भइरह्यो नि त, घाम कति लाहा भाइ, काम कस्तो भइरहेछ?
यस्तो ढिट्टो पेलान भइरहेछ आम्मा।
ज्वरो पेलान भयो, उतै ठिक थियो होइन काम?
कम्पनीमै आराम थियो।
यता दाइलाई देखाउन अनुहार।
ल दाइको अनुहारै ल आज काम अनुहार होइन, काम गर बुढा, काम एलसिमी। यो देख्न सक्नुहुन्छ यस्तै टक्कै यसरी यहाँ राख्ने होइन, यहाँ राखेर अनि टोकेर त्यहाँ राख्ने, त्यसपछि त्यो छाङ्गोमा राख्ने, छाङ्गोबाट मार्केटिङमा डाइरेक्ट जान्छ होइन। अघि नै चाहिँ हामीले चाहिँ एक डेढ घन्टा लाएर होइन त्यहाँ काट्यो, अनि काटेपछि अनि यो हामीले काटेर भ्याइयो, अनि दाइहरूले चाहिँ अहिले फेरि टोकरीमा राखेर अनि प्याकिङ गर्दैछन्। यी यसरी काम गर्छ नि, टक्क बस्यो। यो अब पछाडि बस्ने मुढो पनि छ होइन, टक्क यहाँ मुढोमा बसेर टक्क टक्क हिँड्दै। भाइ राम दाइले टक्क यहाँ मिलाउँदैछ नि। सो हाम्रो चाहिँ अहिले 3 बज्यो होइन। हाम्रो चाहिँ अब यो टक्क यो टी टाइम अब भनौँ न ब्रेक टाइम हो। ब्रेक टाइममा चाहिँ साहुले टक्क के हो यो के अरे खरबुजा अनि जुस ल्याइदिएछ। सो अब चाहिँ हामीले टक्क खाइन्छ। है दाइ सब रेस्ट गरिरहन् ए। सो अब यहाँ चाहिँ टक्क अब यो खाएर यो चाहिँ कस्तो मिठो छ होला है दाइ। सो अब चाहिँ यो टक्क खाइन्छ होइन, मिठो रहेछ। यो काम गर्दा लास्टै थकाइ लाग्छ, 10 मिनट रेस्ट गर्न पाउँदा लास्टै लास्टै आनन्दको फिल भइरहेछ क्या। त्यसमाथि यो चिसो होइन। कोरियामा चाहिँ अब काम पनि गाह्रो हुन्छ, तर रेस्ट टाइममा चाहिँ खाना चिज नास्ता टाइममा खानामा राम्रो राम्रो खानाहरू दिन्छ होइन। अनि अहिले टक्क लाएर यस्तो राम्रो खरबुजा दिइरहेछ, अनि जुस के अरे बरफहरू आइसक्रिमहरू ल्याइदियो होइन। जे होस् काम त गाह्रै हुन्छ, तर पनि खानाको लागि पनि कम्ती छुच्याइ गर्दैनन् होइन, दिन्छन् होइन कोरियन साहुहरूले चाहिँ। त्यो चाहिँ ठिक हो, राम्रो लाग्छ होइन। गर्मीमा यो खरबुजा खान पाउँदा एकदम चिसो पनि भइरह। भाइ दाइ के हो, दुई तिनवटा त खाइसक्यो त।
भर्खर एउटा अझै खाने हो।
एउटा हो? एउटा भागमा कति हो?
네, 양상 만들어 있어요.
युट्युबर।
यो लास्टै मिठो गाइस होइन भाइ, खुब चुसी हौ त।
स्ट्रबेरी।
स्ट्रबेरी फ्लेभरको
डर हान्छु तपाईँ।
कुल फिल भइरह्यो होइन। अहिले फेरि धन्न आइल्यान्ड त भयो, गर्मी घाम पनि लागेन, त्यसमाथि रेस्ट टाइम, त्यसमाथि यो जे होस् मजा आइरह होइन खान। अब यो खाएर फेरि काम गर्ने हो, अहिले 2-2.5 घन्टा अझै ननस्टप काम हान्ने हो, लास्ट काम लास्ट गाह्रो छ। पैसा कमाउनु पऱ्यो होइन, पैसाको लागि जस्तो काम नि गरिन्छ भनेर कोरिया आएको, त्यही भएर काम जसरी भए नि गर्नु पऱ्यो, हिम्मत हार्ने कुरो भएन होइन, त्यही भएर गइरहेको गाह्रो भयो नि। त्यो खाँदै नआउँछ लास्टै मिठो रहेछ। अब यो सकेर फेरि 10 मिनटपछि फेरि काम गर्ने हामीले चाहिँ लास्टै गाह्रो छ हो काम गर्न, पैसा कमाउन। गोर्खेहरूले काम चाहिँ सके होइन, यो पुरै प्लट सके, उताको प्लट नि सके। सो अब चाहिँ यहाँ फेरि बाँकी यसमा सबले यसमा हालेर यत्रो बनाइयो, यत्रो होइन, यति धेरै लास्ट यो 500 केजी छ। यसलाई फालबेक मानोन, यो सबै बेचेको फालबेक मानो चाहिँ होइन कोरियनले भन्दै थियो। अनि त्यसपछि अब चाहिँ टक्क अब रहेको, अब यहाँ रहे परेको एक दुईवटा कतै छुट्यो कि भनेर उठाउँदैछन् दाइहरू। सो हामी चाहिँ अब उठाउँदैछौँ। आज फाइनल्ली हामीले 8 घन्टा गरेर फाइनल्ली लसुन उठाइयो होइन। लास्टै गाह्रो भयो, पैसा कमाउन गाह्रो हुँदो रहेछ भन्ने कुरा थाहा हुँदैछ बल्ल बल्ल थाहा हुँदैछ नि दाइ। अब यस्तो हार्ड काम गर्न अब बल्ल थाहा, काम गर्ने बल्ल आइएछ त अनि। सो लास्टै गाह्रो हुँदो रहेछ, घाम घाम त्यस्तै हावा लाएको छैन, उठा बसा ढाड ढाड दुखेछ, धुलो धुलो है। यस पैसा कमाउन चाहिँ धेरै गाह्रो छ कोरियामा, अनि एग्रिकल्चरमा काम गर्न पनि धेरै गाह्रो रहेछ भन्ने थाहा पाइयो आज चाहिँ। अनि यस्तै हो, तर यार धेरै गाह्रो हुँदो रहेछ सोच्यो भन्दा होइन, घाममा लास्टै गाह्रो क्या, धेरै गाह्रो। म त नेपालमा यति काम गरेको भए त धेरै धेरै उन्नति प्रगति हुन्थ्यो होला बरु। नेपालमा यति काम, यति यहाँ आएर त्यति काम गरेँ आज फर्स्ट टाइम मैले नेपालमा यति काम गर्थेन, यति काम यहाँ आएर गरेँ होइन। लास्टै थकाइ लाग्छ। अब सकियो भन्दा हुन्छ, अब त यत्तिकै। अब सकेपछि टक्क अब सबैजना अब पैसा लिने अनि रुमतिर जाने हो। लास्टै गाह्रो भयो होइन आज, लास्टै थकाइ लाग्छ। अब पैसा लिने अनि घर घरतिर सुत्दिने हो यार। घर नि कुरा गरेन, घर सर कुरा गरेर सुत्नु पर्ला, सुत्न घर कुरा गर्नु पर्ने हो। त्यसपछि आज थकाइ लाग्यो लास्टै, 8 घन्टा नन स्टप घाममा यसो पानी खाँदा रेस्टै छैन यार, गाह्रो हुने रहेछ एग्रिकल्चरमा काम गर्न लास्टै।
재밌어요. 재밌다고. 원래 진짜
so finally आज चाहिँ हामीले 8 घन्टा काम गऱ्यो होइन। अनि लास्टै गर्मीमा होइन, घाममा तपाईँको होइन ढाड दुख्ने, यता लास्टै दुःख, लास्टै गाह्रो भयो। सो हामीले 8 घन्टा गरे बापतको फल भनेको दुईवटा नोट होइन, दुईवटा नोट थियो। यो चाहिँ नेपाली 10,000 होइन, नेपालमा नर्मल जब गर्दा, सानोतिनो जब गर्दा 10,000 होइन कमाउन एक महिना लाग्छ नि, यहाँ एक दिनमा 8 घन्टा काम गरेर कमाइयो होइन। तर लास्टै गाह्रो भयो है, सोच्यो भने धेरै गाह्रो भयो। यो दुईवटा नोटको लागि हामीले 8 घन्टा काम गरेर यो नोटको पावर कति छ आफै बुझ्न सक्नुहुन्छ होइन। यो सेन्टै यस्तो दामी छ क्या, पैसा भन्ने कुरो एकदम ठुलो चिज हो क्या। सेन्ट सुँघ्दा वाह क्या मजा आउँछ। काम गर्दा कम त गाह्रो भएको थियो होइन, तर यो सेन्ट सुँघ्दा यो 8 घन्टाको काम पुरै बिर्स्यो है। त्यही भएर नि अहिले त एकदम म खुसी छु। काम गर्दा लास्टै गर्मी भएर थकाइ लाएर कहिले भ्याइएला भन्ने जस्तो थियो, अहिले त पैसा पाएर आहा क्या दामी सेन्ट छ यार, लास्टै खुसी छु है म चाहिँ। अब हाम्रो चाहिँ पैसा पनि पाइयो। अब यहाँदेखि चाहिँ गाडी चढेर हामी चाहिँ अब फेरि होस्टेलमा जाँदैछौँ होइन। सो मजा आयो होइन पैसा पाएर चाहिँ, नत्र त अघि नै काम गर्दा लास्टै गाह्रो भएको थियो, अहिले चाहिँ पैसा पाएर धेरै खुसी लागिरहेछ मलाई चाहिँ। सो फाइनली हामी चाहिँ होइन कम्पनीमा आइयो, एकदम थकाइ लागिरहेछ। अब नुहाइधुवाइ गर्ने, त्यसपछि घर कुरा गरेर आज चाँडै सुत्नुपर्छ। लास्टै गर्मीमा काम गरेर लास्टै थकाइ लाग्यो होइन। जे होस् पैसा कमाउन गाह्रो छ भन्ने कुरा धेरै बुझ्यो कि आज धेरै बुझ्यो होइन। सो यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यस्तै माया गर्दै जानु होला, यस्तै होइन भन्न चाहन्छु, यस्तै सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु। सो लास्टै गाह्रो पनि भयो आज, लास्टै गाह्रो भयो। सो जाँदा जाँदै अर्को कुरा के भन्न चाहन्छु भने पैसा कमाउन लास्टै गाह्रो हुनेछ गाइज होइन। त्यही भएर पैसा कमाउँदा ठुलो कुरो भनेको बचाउनु हो, जोगाउनु हो। सो जति कमाउँछौ नि त्यति बचाउनु पनि पर्छ, बचाउनु भन्दै होइन। सो अब चाहिँ मेरो भ्लग भिडियो स्टप यहीँ स्टप गर्न चाहन्छु होइन। सो अर्को भिडियोमा भ्लगमा फेरि भेटौँला। So bye guys, love you guys होइन। यस्तै माया सपोर्ट होइन, सेयर सब्सक्राइब गर्दै गर्नु होला मेरो च्यानलमा। Love you guys, bye guys.